यो मन्दिरभित्र पसेर तँलाई प्रार्थना गर्न कसले लगायो ल भन्?
उन्धे नातिनी, किन चित्त दुखाउँछेस्? हेर, हामी भनेको त दलित जाति हो।
अनि समाज जम्मा पारेर कसले बोलिदिन्छ?
सावित्रीले भनेको कुरा पनि ठिक हो।
घिच्ने भए घिच, नघिच्ने भए त्यही राख, कुकुरले खान्छ, बुझिस्?
टुहुरी नातिनी। टुहुरी नातिनी।
हे भगवान, हामी दलितलाई पनि खुसी दिने कोसिस गरिदेऊ। के दलितले चाहिँ खुसी भएर जिउन नपाउने हो र?
होइन टङ्किनी, यो मन्दिरभित्र पसेर तँलाई प्रार्थना गर्न कसले लगायो ल भन्?
कजिनी साहब, भगवानसँग माग्यो भने दिनुहुन्छ अरे, त्यही भएर मैले पनि खुसी मागेकी हो। के मैले चाहिँ मन्दिरमा आएर पूजा गर्नु हुँदैन र?
यो मन्दिरमा तँ जस्तो दलित आएर पूजा गर्न हुन्न भन्ने कुरा थाहा छैन?
कजिनी साहब, भगवान पनि फरक फरक हुन्छ र किन यसरी गाली गर्नुहुन्छ?
ए, त्यसो पो हो? ल प, तँलाई सारा गाउँले भेला पारेर कारबाही नगरी छोड्दिन।
कजिनी साहब, म सानो मान्छेले गरेको गल्तीलाई एकचोटिलाई माफी गरिदिनुहोस्। अबदेखि आइन्दा यो मन्दिरमा आउँदिनँ।
यत्तिकै तँलाई म माफी कहाँ दिन्छु र? सजाय त तैँले पाउनै पर्छ। हामीले पूजा गर्ने ठाउँमा तँ डङ्किनी आएर पूजा गर्ने?
त्यसो नभन्नुहोस् न कजिनी साहब, म मन्दिरमा आएको भन्ने कुरा फेरि आमालाई पनि थाहा छैन। यदि थाहा पाउनुभयो भने मलाई घरबाट निकालिदिनुहुन्छ।
ठिक छ, म माफी दिन्छु, तर तैँले मैले भनेको चाहिँ मान्नुपर्छ नि, अनि मात्र समाज राख्दिनँ म।
हुन्छ कजिनी साहब, हजुरले जे भन्नुहुन्छ म त्यही मान्न तयार छु। म हजुरको घरमा आएर काम गरिदिन्छु।
ल ठिक छ, त्यसो हो भने भोलि नै मेरो घर आएर काम गर, बुझिस्?
टुहुरी नातिनी।
मन्दिरमा आएर वर माग्दा पनि सजाय भोग्नुपर्ने कस्तो जात दियो भगवान।
नातिनी पनि कहाँ गएको यस बेलासम्म? आफूलाई भोक लाएर चिउरो निकाल्दै खाएँ, कति भोक लागेको छ त्यसलाई। के भयो, किन रोकी त?
आमा, हामीले मन्दिरमा गएर पूजा गर्न हुँदैन।
किन नहुनु? कसले भन्यो तँलाई त्यस्तो?
मलाई कजिन हिसाबले गाली गर्नुभयो, कुट्नु पनि भयो।
हुन्थे नातिनी, किन चित्त दुखाउँछस्? हेर, हामी भनेको त दलित जाति हो, उहाँहरू भनेको माथिल्लो। हामीले धेरै कुरा सहनुपर्छ। मन्दिरभित्र छिर्न नपाएर के भयो र? भगवान त हाम्रो मनभित्र हुनुहुन्छ। नरो, चिउरा खान्छस्? सानो कुरामा पनि रुने बानी छ है तेरो। लाटी खा। खाएको हाल न।
के हो कविता, एक्लै मल बोकेकी छौ त? भनेको भए म नि बोकिदिन्थेँ नि।
परेको छैन कसैले बोकिदिनु। किन मेरो बाटो छेकिदिएको? काम छैन तपाईँको?
त्यही काम नभएर त मल बोक्दिन आइदिउँ कि भनेको। तिमीले सिउँदोमा सिन्दुर पनि लगाएको छैन, तिम्रो बुढो छैन क्या हो? चिटिक्क भएर हिँडेछौ।
तपाईँलाई मेरो बुढा जहाँसुकै जाओस् के मतलब? अनि मैले सिन्दुर लाओस् कि नलाओस् तपाईँले के को खाँचो?
ओए बिस्तारो बोल्ने गर, म बिक्की दादा हो। बिक्की दादासँग कसरी बोल्नुपर्छ त्यो राम्रोसँग सिकिराख।
तपाईँहरू जस्तो गुन्डा पाराले बोल्न जान्दैनौँ। हामी त गाउँले घाँस दाउरा गर्ने मान्छे हौँ, यस्तै बोल्छौँ।
मैले जसरी बोल्न तँलाई पनि सिकाउँछु, चिन्ता नगर कविता, समय कुरेर बस।
एक दिन सिन्दुर नलगाउँदैमा यसरी गिद्दै नजर लगाउँछन् पापीहरू।
होइन है बाबु, कुरा सुन्दा पनि अचम्म लाग्छ। अब मेरी नातिनीलाई काजीको छोराले बाटामा जिस्काए, के गर्न खोज्या हो, के भन्न खोज्या हो, त्यस्तो नगर्न पर्ने।
ओहो, यो त साह्रै नराम्रो कुरा पो गर्नुभयो त बाटुली दिदी। यदि यो कुरो साँचो हो भने गाउँले समाज भेला गरेर कारबाही पो गर्नुपर्छ त।
ए यिनीहरूले काजी साहबको कुरा गर्दैछन्, नभनिदिनु भयो तिनीहरूलाई।
गरिहाल्यो नि कारबाही। यो गाउँका मान्छेहरू काजी कजिनी भनेपछि डरले थुरुरुरु हुन्छन्। अनि समाज जम्मा पारेर कसले बोलिदिन्छ?
सावित्रीले भनेको कुरा पनि ठिक हो। हामी दलितको पक्षमा कसले बोलिदिन्छ र? तर कसरी हुन्छ यसो बुझ्नुपर्छ। आज काजीको छोराले बाटो छेक्नुभयो, भोलि लम्की झम्की गरेर हातपात गर्न खोज्नुहोला। मलाई त साह्रै डर लागिरहेछ, के गर्ने होला?
डराउनु पर्दैन बाटुली दिदी, म काजीलाई भेटेर यसो कुरा राख्छु। उहाँले छोरालाई सम्झाउनुहुन्छ नि, हामीले सम्झाउनु भन्दा काजी साहबले सम्झाएको राम्रो होला।
ल बाबु, म त यति मात्रै भन्न आएकी। अब घर नातिनी पनि आरनमा एक्लै छे, अब काम नगरी पनि त भएन नि।
त्यति काम जाने हो, यही काम पनि नगरे मुखमा माडै लाग्दैन।
हो नि बाटुली दिदी, आफ्नो पेसालाई पनि ख्याल गर्नु पर्यो।
त्यही त बाबु। ल अहिले म जान्छु, ढिलो पनि भइसक्यो। हस्।
अरूको कुरा सुनेर काजीको गाली खाने काम नगर्नु है भनिदिएको छु।
अब दलित भनेको हामी दुई घर हो, अब एक अर्कालाई साथ सहयोग त गर्नै पर्यो नि। त त्यसै झनक्क नरिसा न बुढी। ए साँच्ची होइन है बुढी, बाटुली दिदीको आज मैले बुलाकी देखिनँ, बेचेर पो खानुभयो क्या हो?
खै खाए त होला नि, आउने बाटो केही छैन, नबेचेर नि के गरौँ त नि।
ए काजी साहब, ए काजी साहब, माथि दलित समुदायले तपाईँको बारेमा छलफल गर्ने रे, त्यही समाचार भन्न आएको म त।
के भनिस् पिर्खे?
माथिको दलित समुदायले भेला राख्ने रे तपाईँको विरुद्धमा।
कहाँ, कुन ठाउँमा?
सुरे दमैले भन्दै थिए काजी साहब।
ए सूर्यको घरमा? ल ल।
होइन ए बुढा, कोसँग कराउनु भएको? त्यहाँ त म त कोही पनि देख्दिनँ त।
त्यो पिर्खेले भनेको माथिका दलितहरूले हाम्रो विरुद्धमा समाज राख्नेले त्यो छोराले के के गर्यो के के भनेर।
ए ती दलितहरूले समाज राख्ने रे? हामी काजी खानदानको सन्तान हौँ, सन्तान। तिनीहरूले त हामीले जे भन्यो त्यही मान्नुपर्छ, हाम्रो इसारामा नाच्नुपर्छ। तिनीहरूले जुनसुकै ठाउँको मान्छे बोलाउन्, समाज राखुन्, मलाई केही फरक पर्दैन, बुझ्नुभयो?
नाच्छन् तिम्रो इसारामा उहाँ समाज राख्ने भनिसके। यसो गर न कजिनी, त्यो सुरे दमाईको श्रीमतीलाई भनेर भए पनि अथवा त्यो बाटुलीलाई भनेर भए पनि समाज नराख्ने भन न। समाज राखे भने हाम्रो इज्जत मान प्रतिष्ठामा ठेस पुग्छ के।
हजुर डराउनु पर्दैन, तिनीहरूले समाज राखे राख्छन्। आज जसरी नै समाज राख्नुहोस्, म डराउनेवालामा छैन, बुझ्नुभयो?
के भन्ने, त्यत्रो समाज राख्ने भनिसके होइन कि समाज राख्न मिल्दैन, त्यस्तो गर्न हुन्न के कजिनी, त्यो राख्न दिन हुँदैन। त्यत्तिकै बिबिनेर हिँड्छ भने के गर्ने? यसले गर्दा पनि मेरो इज्जत माटोमा मिल्ने भइसक्यो, के गर्ने होला त? कसलाई भन्ने हो? अब त्यही सूर्यलाई भनेर यो समाज नराख बाबु, के गर्नुपर्छ म गरौँला भन्नु पर्यो। ए सूर्य,
हजुर काजी साहब, नमस्कार काजी साहब।
ए एकछिन यता आइत बाबु, यता आइत। नमस्कार, यता आइत। ल ल ल,
अनि काजी साहब केही थियो र?
खास केही पनि थिएन। अनि सूर्य के हो हस्याङ फस्याङ गर्दै पसिना पसिना भएर आएछस् त?
त्यो तल्लो गाउँको विष्टको बिहे थियो, त्यहाँ कपडाहरू सिलाएर आएको काजी साहब।
अनि यो मिसिन लिएर के उभिरहेको छस्? यहाँ राख न मिसिन, राख राख बाबु राख। अनि सूर्य, मैले त के गाउँमा तिमीहरूले बैठक राख्ने रे के गर्ने रे भनेको भने के के सुन्दैछु, के हो यो साँचो हो?
त्यस्तो बैठकै राख्ने कुरा त होइन, तर हजुरले कुरा निकालिदिनु भयो काजी साहब। सानो काजीले माथि बाटुली दिदीको त्यो टुहुरीलाई बाटो छेकेर हातपात गर्न खोज्नु भएछ, अनि यसो छलफल गरौँ कि भन्ने कुरो हो काजी साहब।
हेर सूर्य, त दलित भए पनि हाम्रो बाली घरे भए पनि तँलाई मैले कहिल्यै पनि पराई सम्झेको छैन। मैले तँलाई सधैँ आफ्नै घरको सदस्य जस्तै सम्झेको छु। रह्यो कुरा बैठक राख्ने, मेरो छोराले जिस्क्यायो भनिस्, ल ठिक छ, अब उमेरको केटो हो, त्यो उमेरकी केटी हो, बाटाघाटा हिँड्दाखेरि यसो ढुङ्गाले पुट्टा हान्नु जिस्क्याउनु स्वाभाविक हो, जिस्क्यायो होला ल। त्यो त्यति जिस्क्यायो भन्दैमा बैठकै राख्नुपर्छ? भन त भन। तँलाई मैले सुखमा दुःखमा जुनसुकै अवस्थामा पनि सहयोग गरेको छु कि छैन? ल भन त, भन त भन।
त्यो त छ हजुर।
त्यही भएर यो बैठक सैठक राख्ने कुरा छोडिदे। कुरो बुझिस् नि बाबु, कुरो त्यही हो। ल
हस् काजी साहब, अब यो गाउँको दुःख सुखमा साथ दिने भनेकै हजुर नै हुनुहुन्छ। हजुरहरूकै जुठो खाएर हुर्केका हामी। अब एकचोटि म गएर बाटुली दिदीसँग सल्लाह गर्छु। अब यो बैठक राख्ने कुरा हुँदैन काजी साहब। हस्, अहिले म लाग्छु पनि काजी साहब। हस् काजी साहब, हुन्छ, अहिले म बिदा।
ल हुन्छ, राम्रोसँग जा है।
हस्
ए सुरे, पख त पख, यहाँ आइज त।
हजुर काजी साहब।
त्यो बाटुलीलाई खुकुरी राम्रोसँग अर्जापेर ल्याइदियो भनेको झन् भुत्ते बनाएर ल्याइछ। त्यही भुत्ते खुकुरीले भए पनि त्यहाँ छोरालाई लाएर एउटा लोकल कुखुरा काटेको थियो, दुई चौटा मासु खाएर जा। आफू त शाकाहारी पऱ्यो, मेरै भाग भए पनि खा। ल राख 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 राख।
हस्
ए गजिनी, ल न सुरेलाई दुई चोक्टा मासु हालेर भात ल्याइदेऊ त, खाएर जान्छ। सुन्यौ? ल छिटो ल्याऊ। के गर्ने अब, मेरो मन कसैको दुःख देख्न सक्दैन।
कजिन साहब नमस्कार।
ए खा खा।
हजुर, मलाई त आज काजी साहब दसैँ आए जस्तै भयो। बरु अलिकति छ भने छोरी र बुढी पनि भोकै थियो होला, दिनुभएदेखि राम्रो हुन्थ्यो कि।
के रे झन् माया गरेर खाओस् भनेर यहाँ मासु भात हाले ल्याइदिए त उसको साहा सन्तान जे मलालाई पो लिए भन्छ। उम्ला दिँदा दुरुनीको निल्छ भनेको यही हो। घिच्ने भए घिच, नघिच्ने भए त्यही राख, कुकुरले खान्छ, बुझिस्?
हस् काजी साहब, म घरमै गएर खान्छु। म खासै भोक पनि लागेको छैन। घरमा बुढाहरूले बाटो पनि हेरेर बस्या होला, धेरै बेर भयो लागेँ काजी साहब। हस्।
ए साग टुक्नु लागेको छ, त्यो पानी ल्याउनु न। कस्तो धुवाँ भयो होला।
कस्तो धुवा पुत्ताएको छ,
आमा धुवा भयो।
खाना पाकेछ भने आगो निभाइदेऊ। एकदम धुवा पुत्दै हेर त, खाना हेर्नै सकिनँ है बाबु।
कति पिरो पिरो धुवा भएको फेरि।
पाक्यो पाक्यो पाकेछ। ल
आगो निभाइदेऊ।
थोरै अलिकति रस हाल्छु यो सागमा, सुकेछ भने आगो दन दन दन्केर। ल अब झिक्छु।
धेरै रस नहाल्नु आमा, म त खाँदिनँ फेरि।
रसको कुरा नगर।
आज त मासु छ नि,
त नि मासु छ, मासु तँलाई पिर नगर।
त गाउँ लह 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 चार हिँड्छस्, घर एकछिन काम गर्नु छैन, यसो आमालाई सघाए नि त हुन्थ्यो नि। खालि काका छ तरुनी भन्दै डुल्दै हिँड्छस्, यहाँ हेर आमालाई कति गाह्रो छ।
त्यस्तो चाहिँ होइन आमा, तरुनीहरूसँग घुम्न गएको चाहिँ होइन, साथीहरूलाई भेट्न गएको नि।
जान्छस् त, बाउलाई बेलैमा राम्रो केटी खोजेर बिहा गरिदिनुहोस् न भनेको मरे नि होइन, बाल छ छोरो भन्नुहुन्छ।
कहाँ अहिले बिहे गर्छु त म अनि? आमा पनि कस्तो कुरा गर्नुभएको।
अनि तैँले तरुनी जिस्क्याउँदै हिँड्या नभए अनि त्यो पिर्सीले घरमा कुरा लाउन आउँछ? हँ? अस्ति पिर्सीले उहाँ केटीहरू जिस्काइरहेछ भनेर भन्दै थियो।
होइन, मैले जिस्काएको होइन।
लाउनु यसो पानी हाले हुन्छ बहुत छोरालाई, जे पनि काम मैले गर्न पर्ने छ र।
ल ल ल, गर्छु के गर्छु, अहिलेसम्म मैले त गरेको छु। ल यसो खगाल्दा त आगो निभाइदेऊ, धुवा भयो।
तिमीले पनि पस्क्यौ त
बस्यो बस्यो, बाल्टीमा पानी खाएर त यसो।
मान्छेलाई भनेर लिएर आइन केटा साथीहरू
होइन, मेरो त राम्रो काम गर्ने साथी हो।
मैले केही देखे होइन,
कति हालिदिउँ तपाईँ? साग पकाएको छ खान्नस् भन्छस्, मासु छ फेरि त।
ठिकै थोरै हालिदिनु न।
घर पनि अलिक सानो भयो,
घर बनाउनु भन्दा बाबु मान्नुहुन्न त, के गर्नु त?
यसलाई मासु पनि हालिदेऊ।
छुट्टै राखिदिएछु हजुरलाई हुँदैन नि त। फेरि मासुले झट्टो हाल्नु होला हामीलाई, तपाईँको रिस नि कहाँ कडा। ल बाबु छुट्टै
खा, तिमी पनि खान बसे हुन्छ नि त।
म अहिले खाउँला, हजुरहरू खानु।
ल म सुरु गरेँ है त।
अनि तपाईँलाई छ त मासु?
ए छ छ, तैँले खाएर अगाइस् भने पनि मैले खाने सरै भइहाल्छ नि।
यही हो आमाको जात, छोराछोरीलाई खुवाउने, आफू भोकै रहने, काम जति आफै गर्ने, छोरालाई एउटा केही काम नलाउने।
बिहा गऱ्यो भने मैले अलिकति सुख पाउँछु कि भनेर पो त। हामीले बेलैमा 16 वर्षमा बिहा गरेर 17 वर्ष पाइयो, कति आनन्द छ ल हेर्नु त।
तर मेरो बुढीको हात पनि साह्रै मिठो छ भने कति मिठो खाना बनाएको है बाबु?
हजुर पनि ठट्टा गसिन्छ। मिठो भएर मिठो भन्नुभएको हो कि मलाई फुर्काउनुलाई टुप्पा पुऱ्याउनु भएको हो?
होइन, साँच्ची नै मिठो छ के भने।
हो छोरा?
हो, एकदम मिठो।
कहाँ झऱ्यो होला त है? यतिबाट गएको थिएँ अघि, कहाँ जान आँट्यौ नानी?
म यहाँ परतिर एकछिन काम थियो काकी, त्यही भएर उता जाँदैछु।
हेर न यहाँ बुलाकी थियो, नाका लगाएको, कहाँ झऱ्यो कहाँ झऱ्यो, त्यही खोजेर बस्या। तिमी देखाउ त।
नाइ छैन काकी, म त यहाँ भर्खरै आउँदैछु, मलाई त थाहा नै भएन।
ल त ल
हुन्छ, खोज्नु न, भेटिन्छ होला। म बाटो हिँड्दा खासै अब ख्याल गरिनँ, भेट्नुहुन्छ काकी, खोज्नु न बिस्तारै।
ल ल,
सुप पो भेटेँ मैले, कसको झरेछ? जोसुकैको होस्, भेटेकोमा गइतिर अब बजारमा लगेर बेच्नु पर्छ। होइन, के खोज्यौ तिमीहरूले? सियो हरायो क्या? घोप्टो परेर खोजे त।
यो त होइन, नाकको बुलाकी हरायो, त्यही खोजिरहेको। कहाँ हो कहाँ हो?
तिम्रो बुलाकी भनेपछि यो
ओहो सानो काजी साहेब, यही हो। कहाँ झरेर रहेछ?
त्यहाँ पर झरेर रहेछ। आफ्नो सामान हराएको पनि थाहा हुँदैन। ल्याऊ
हजुरको जय होस्।
ल, आफ्नो सामान अब सुरक्षित गरेर राख्ने।
हस्, हेर त, यो त हाम्रो सबको धन हो, त्यही भएर भेटाइयो। अब जतन गर्नुपर्छ, बुझिस्?
हस् ल।
को हुनुहुन्छ घरमा? रजनी साहब, काजी साहब। ए ढोक गरे, ढोक गरे काजी साहब।
के भयो?
के भयो? के भन्न आयो?
एउटा सानो कुरा बिन्ती बिसाउन आएको हजुर।
के बिन्ती बिसाउन आयो?
कसरी भन्नु, हजुरको छोराले मेरो नातिनीलाई बाटोमा छेकेर हातपात गर्नु खोज्नु भएछ।
के बोल्दैछस् त? तेरो होस त छ? बढी बोल्छस्? मेरो छोरीले यस्तो काम गर्छ?
ए बाटुली, तिम्रो अलिकति विवेक त छ?
हजुर,
मैले अझै अस्ति आरान आउँदाखेरि तिम्री नातिनी ठुली भइसकिन्, यी टुरीको समयमै बिहा गरिदेऊ भनेको थिएँ। अब अहिले हुँदा हुँदा मेरै छोरालाई आरोप लाउन यहाँ आउन सक्यो है?
त्यही त हजुर, यो जस्तै कमिनीको नातिनीलाई मेरो फुल जस्तो राजा जस्तो छोरोले बोल्दा बोल्दै उम्केको जस्तै नातिनीलाई हेर्छ। बलात्कारको त कुरै छोड, होस सम्हालेर बोल। त कोसँग कुरा गर्दैछस्? सम्झाउनुहोस्।
मैले भएकै कुरा बोलेको हजुर।
होइन, पहिला राम्रोसँग तिम्रो नातिनीलाई सोध, मेरो छोरा नभएर अरू कसैले जिस्क्याएको हुन सक्छ। तिम्रो नातिनी र तिमी भ्रममा पर्यौ जस्तो लाग्छ मलाई त।
म कसरी भन्नु हजुर, यो साँचो हो।
त मुख सम्हालेर बोल। हिजो कतै कोदाको रक्सी त खाएकी छैनस् तैँले? मेरो छोरो को हो? हामी कुन खानदानको हो? त जस्तो छोटो जातको मान्छेलाई मेरो छोरोले हेर्दैन, बुझिस्? मेरो छोरोलाई त 101 केटी छन्, 101 केटी।
होइन कचिनी, के हो, के भन्दैछन् यिनीहरू? हँ, यो हुँदै नभएको आरोप हामी माथि लगाउने? हँ, के भनेको बाटुली?
यसले हाम्रो यत्रो सारा सम्पत्ति छ नि, हो त्यही सम्पत्ति हडप्नको लागि यसका हजुरआमा नातिनीले चाहिँ नि रातभरि षड्यन्त्र बुझेका हुन सक्छन्। हो त्यही सम्पत्ति हडप्नको लागि यसका हजुरआमा नातिनीले चाहिँ नि रातभरि षड्यन्त्र बुझेका हुन सक्छन्, बुझिस्?
होइन हजुर,
खुर्का भइहाल।
त्यस्तो गर्ने मेरो कहाँ सामर्थ्य छ र हजुर। मैले भएकै कुरा गरेको। हामी हजुरआमा नातिनी पीडामा छौँ हजुर।
यो सब तपाईँले माया गरेर पुलपुलेका हो। तपाईँले कसरी हुन्छ यिनीहरूलाई सम्झाएर, यिनीहरूलाई दबाएर खुरुक्क पठाइहाल्नुहोस्।
बाटुली, तिमी भ्रममा छौ, तिमी भ्रममा छौ। जाऊ तिम्री त्यो टुहुरी नातिनीलाई राम्रोसँग सम्झाऊ। कुरो बुझ्यौ नि? कुरो त्यही हो। तिमी अहिले गइहाल, गइहाल। तिम्रो अनुहार म एक सेकेन्ड पनि हेर्न चाहन्न। के भन्नु यिनीहरूलाई?
सब तपाईँले यो पुलपुलाएर यिनीहरूलाई। ल हेर्नुहोस् त,
हुँदा हुँदा हाम्रो छोरालाई आरोप लाउनसम्म आउँछन् हो।
त्यति मात्र कहाँ हो र हजुर, यो हाम्रो सारा सम्पत्ति हडप्नको लागि त्यो कमिनीको सन्तानले जाल बुनेका हुन्, जाल।
अब केही न केही गर्नै पर्छ। अब यसरी यो गाउँमा सोझो भएर बस्नु हुन्न। हिँड गचिन भित्र, हिँड।
ए टुहुरी, के भयो? किन रोए कि? तेरो मरेर गएको बाबुआमाको याद आयो क्या? अनि तेरो हजुरआमा खोइ त देख्दिनँ त।
मरेर गएको बाबुआमाको नाम किन लिनुहुन्छ? मेरो बाबुआमाले हजुरको के खाइदिएको छ र?
बहाना बनाएर निस्केकी होला, बिकी दादा आउने बेला भयो भनेर। अनि हाम्रो पैसा लिने बेला भयो, खोइ त पैसा? पैसा छोडिदिएकी छैन तेरो हजुरआमाले?
पहिला हाम्रो अवस्था हेर्नुहोस् अनि पैसा माग्नुहोस्। बिहान बेलुका छाक टार्न त धौधौ छ, अनि कहाँबाट ल्याएर दिनु?
बिकी दादा, दलितको खलकले त आजभोलि पैसा दिने कुरै गर्दैनन्। सुरेकामा गयो छैन भन्छ, यहाँ आयो छैन भन्छ, के गर्ने हो?
यो गाउँमा सबैभन्दा गरिब नै दलित छौँ, अनि के भन्नु त, छैन पैसा।
बिकी दादा, दलितहरूले हामीलाई पैसा नभएर नदिएका हुन् कि हेप्न खोजेका हुन्?
अब हेपेको भने नि भन्नुहोस्, जे भने नि भन्नुहोस्, बनाएर बनिँदैन, के गर्नु त?
तेरो हजुरआमालाई भन्दे बिक्की दादा आउनु भएको थियो भनेर, फेरि मेरो केटाहरू रित्तो गोजी फर्किनु पर्यो भने राम्रो हुँदैन। जाऊ केटा।
टुहुरी नातिनी।
के छ हौ मैया?
सानो काजी साहब, हजुर यहाँ किन आउनु भएको? फेरि धुवाले हजुर कालै हुनुहुन्छ।
यो धुवाको त के कुरा गर्छौ, तिमी भन न मात्रै, आगोमै गएर बसिदिन्छु। तर के गर्नु, तिमीले मेरो माया बुझ्दैनौ।
तपाईँ सधैँ मसँग जिस्किन नआउनुहोस् है सानो काजी साहब, म हजुरको जिस्किने मान्छे होइन।
म तिमीसँग जिस्किन आएको होइन राधिका, म साँच्चीकै माया गर्छु। के माया गर्न पाप हो र?
तपाईँले मलाई टुहुरी भनेर हेप्नु भएको कि दलित भनेर?
मैले तिमीलाई दलित भनेर हेपेको पनि होइन र टुहुरी भनेर पनि होइन। कुरा एउटै हो, म तिमीलाई माया गर्छु।
बाटोमा हिँड्दा पनि जिस्काउनुहुन्छ, यहाँसम्म पनि आइपुग्नुभयो। के सोच्नुभयो मलाई?
आफूले मन पराएको मान्छेलाई जहाँ भेट्दा पनि जिस्किन्छ। के म यहाँ आउनु हुँदैन थियो र? यदि हुँदैन थियो भने भन, अहिले गइदिन्छु। यस्तो मान्छे रिसाएको सुहाउँदैन नि।
राधिका,
हजुर
सन्चै छु?
हजुर,
किन म आउने बित्तिकै सानो काजी निस्केर जानुभयो त?
हतियार बनाउन आउनु भएको रहेछ अनि जानुभयो। अनि हजुर चाहिँ के कामले आउनुभयो कुन्नी? आमा पनि घरमा आउनुहुन्न?
हतियार बनाउन आउनु भएको होइन होला। म आउने बित्तिकै फुत्त निस्केर जानुभयो। तिमीले ढाँट्यौ कि क्या हो?
हो हो, हजुरलाई के ढाँट्नु, यही हतियार हो। मलाई अर्जाप्न आएन अनि छोडेर जानुभयो।
अनि तिम्रो हजुरआमा चाहिँ कहाँ जानुभएको हो र यति बेलासम्म नआउनु भएको?
आमा माथि गाउँमा जानुभएको थियो, सायद आउँदै हुनुहुन्छ होला। केही छ भने भन्नुहोस् न।
ए, तिम्रो हजुरआमा घरमा हुनुहुँदो रहेछ। 200 जति खाँचो परेको थियो, त्यही भएर लिन आएकी थिएँ।
खोइ बाजु, हामीसँग त पैसा छैन, आमाले माथिल्लो गाउँबाट लिएर आउनुभयो भने मात्रै।
अनि तिम्रो अनुहार न्याउरो देख्छु, के भयो भन त? के भोक लागेर हो?
लागेको छैन भोक, अघि भर्खरै खाजा खाएको।
हुन त भोक लागेर पनि के गर्नु, हामीले पकाएको खाँदिनौ। तिम्रो घरमा केही पाकेको छैन होला।
यदि भोक लाग्यो भने त जसले पकाएको नि खाइदिन्छु म त।
ल ल राधिका, अब म लागेँ। छ कि भनेर आएको थिएँ, यहाँ पनि छैन रहेछ। अब पल्लो गाउँतिर बिष्टको घरतिर दिन्छन् कि, त्यतैतिर गएँ है।
ल ल बज्यू, भएको भए दिन्थे।
ल तिमी पनि आफ्नो ख्याल गर, हजुरआमालाई पनि आएको थिएँ भनिदेऊ है।
हुन्छ।
ल राम्रोसँग बस।
फेरिमा तेरो बाउले हामीलाई नराम्रोसँग थर्कायो, नराम्रोसँग। त हाम्रै पक्षमा लाग्छस् अनि तेरो बाउ हाम्रै दुश्मन बन्छ, आखिर किन?
तिमीहरू भनेको त मेरो मुटु हो, मुटु। के अरे मुटु। त्यही भएर यस्तो कुरा गर्दै नगर। मुखले मात्र ठिक नपार, मुखले मात्र ठिक नपार। हामी भन्ने साथी भनेर मरिहत्ते गर्छौँ, तिमीहरू बाउछोरा मिलेर खेल खेल्दैछौ होइन? यो फेरि गेर खाएर डाँडा जस्तो कुरा गर्छ। मैले यत्रो भनिसकेँ, तिमीहरू मेरो मुटु हो भनेर त्यो पनि फ्यास कुरा गर्छ।
तेरो बिना स्वादैको मुटुको साथी बन्नु छैन हामीलाई, तर साथी भएपछि साथीको भूमिका निभाउन सिक।
चुप लाग केटा हो, यस्तो सानो तिनो कुरामा। साथीभाइमा कहिले झगडा कहिले मिलन त भइहाल्छ होइन हिमाल? तर त्यो पिर्खेलाई टिप्नुपर्छ, त्यो एकदमै बढी भइरहेछ। कसो केटा हो?
यस्तो कुरा गर्ने, खालि झगडा गर्ने भन्दा कुरा गर्दैन केटा यार तिमीहरू। पिर्खेलाई कुट्ने हो भने म पनि सहमत छु। त्यसको टुप्पीको चमडा बनाएर त्यसको दाँत निकालेर गुलेलीमा हालेर प्याट्ट चौरमा मारिदिन्छु म।
ओ बिकी दादा, जीवनले भनेको सही, त्यसलाई कुट्नै पर्छ।
होइन रे कजिनी, कता गयो खै?
के भएर के भयो?
होइन कि यो हेर त, यत्रो पुरै फोहोर छ घर, बाख्रा अहिलेसम्म हेर त पेट दाबा लाएर बसिरहेको छ। यिनीहरूलाई के खुवाउनु पर्ने, एउटा काम गर्ने मान्छे राख्नु पर्यो।
अब के गर्नु त? हजुरको छोरो लहर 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 गाउँ मात्रै साथ छ, यसो काम सघाइदिउँ आमा बाउलाई भन्दैन होइन? यसो एउटा गतिलो पाए चाहिँ खोजौँ न त।
मैले के खोज्नु, तिमीले खोज न। कोही एउटा छोरी मान्छे तिमीलाई पनि यसो मुख बोलाउ हुन्छ, अब छोरालाई बिहा गरिदिउँ भन्दा त्यसले मान्ने पनि होइन। अब एउटा छोरी मान्छे भयो भने यसो घर सरसफाइ पनि हुन्थ्यो, लिपपोत हुन्थ्यो, यो बाख्रा साख्राको स्याहार सुसार हुन्थ्यो, तिमी मात्र कति गर्थ्यौ भने।
हुन्छ, हजुरले खोज्यो भने त भइहाल्यो नि। यी आफैले अदुवा सुकाएको छु, दाउराहरू हेर्नु त सबै काम आफैले गर्नु परेछ। बाख्रा त अहिले एक मुठ घाँस ल्याएर हालिदिएको मैले,
हेर त यस्तो गरेर बसेछ।
अब खोले खानिदिनै बाँकी छ। त्यो हजुरले हजुरको छोरोलाई चाहिँ पुलपुल्याउनु भएन क्या?
ए मैले होइन कि छोराछोरीलाई त आमाले हो, आमाले के गर्ने कसो गर्ने तिनीहरूलाई कसरी रेखदेख गर्ने भनेको आमाको जिम्मा हो कि, मैले होइन नि।
ल ल ल, धेरै नखरा नपार्नुहोस् हजुर पनि। राम्रो काम गर्यो भने चाहिँ नि हजुरको छोरो, नराम्रो काम गर्यो भने चाहिँ मेरो छोरो
छोरा त तिम्रो र मेरै हो, तर तिमीले चाहिँ हेर विचार गर्नुपर्छ भन्नु खोजेको मात्रै हो मैले, अरू केही होइन।
हो। त्यसरी छोरीलाई आमाले हेर्ने, छोरालाई हजुरले हेर्ने।
होइन होइन होइन, छोराछोरी भनेको आमाकै हुन्छन्, आमाले जस्तो बनायो त्यस्तै बन्छन्।
ल हस्, हजुरले जित्नुभयो।
छोराछोरी भनेका काँचो माटाका भाँडा हुन् कि, तिनीहरूलाई कस्तो बनाउने के गर्ने बच्चालाई भन्ने सबै आमाको हातमा हुन्छ। छोरो मान्छे भनेको बाउ त कहिले बाहिर हुन्छ कहिले कता हुन्छ, त्यही भएर आमाले हेर्नुपर्छ है। त्यसलाई सम्झाउ बुझाउ गर, एकजना मान्छे चाहिँ राख, जो भए पनि राख, मेन कुरा त्यही हो।
ल हजुरले नै खोजेर ल्याउनुहोस्, हजुरले नै खोजेर ल्याउनुहोस्, म गएँ।
ल ल ल ल हुन्छ।
खालि मैले मात्रै छोरा।
ए आइमीको जातलाई जति भने पनि नहुने।
छोरी, घरमा एक टिको नुन समेत रहेनछ। जाऊ न बा, बाटुली फुपूको घरमा गएर दुई चार ढेका नुन मागेर लिएर आउनु।
जाँदिन है आमा अर्काको घर हात थाप्न, बरु भोकै बस्छु।
यसलाई त केही काम भने पनि मान्दिन यसले।
ए बुढा, बुढो कहाँ गयो? बुढो कहाँ जानु भएछ यो बुढो पनि?
किन के भयो, किन करागी?
हेर्नु न, घरमा एक ढिको नुनको पनि रहेनछ। तल बाटुली दिदीकोमा गएर दुई चार ढिका नुन मागेर लिएर आउनु न।
छ कि सोधेर आउँछु।
केही पनि छैन घरमा, के बनाउने के खाने, जति दुःख गर्दा पनि नहुने। टाल्ने हुँदा हुँदा
बिष्टको घर माग्न जाऊ न, बिष्ट बिष्ट भनेर बस्छौ त।
धेर थुतुनु नचला, भनेको काम एउटै टेर्ने होइन।
ढोका त खुल्लै छ, छन् कि छैनन्? बाटुली दिदी,
हजुर, को हो?
म दिदी।
के कति कामले आउनुभयो कुन्नि?
हेर्नु नि दिदी, अलिकति तात पानी तताएर खाउँ भनेको नुनको त ढिक्कै रहेनछ। छ भने दुई चार ढिका दिनु न, म भरे भोलि पैसा फिर्ता गरिदिन्छु नि।
दिन त हुन्थ्यो नि, के गर्नु, मेरो पनि हिजो बेलुकैदेखि सकेको। म नै त्यता माग्न आउन खोजेको थिएँ, कस्तो मरेकै जुनी भयो।
हुन्छ दिदी, अब छैन भने के गर्नु त, म जान्छु है।
दुःख मन नगर्नु है।
हस् हजुर।
अब एउटा नुनको ढिक्को पनि नभएको, गरिबीले नि कति सताएको हे भगवान। आज मरेकै जुनी भयो।
गोठमा चाहिँ गाई पनि छैन, भैँसी पनि छैन, घरमा चाहिँ ठेकी छ, मदानी छ, तर खानलाई एउटा नुन पनि छैन। बा पनि कहाँ गएको हुन्, कुही कुही भोक लागेर मर्ने बेला भइसक्यो, अहिलेसम्म नुन लिएर पनि आउँदैनन्।
के भयो बुढा, साह्रै निराश देखिनुहुन्छ त। बाटुली दिदीले दुई चार ढिका नुन पनि दिनु भएन कि क्या हो?
बाटुली दिदीको पनि सकिएर हामी कहीँ पैसा माग्न नभए पैसा सापट्टि लिएर किन्नु पर्यो भनेर बस्नु भएको रहेछ। छैन भन्नुभयो, आफूसँग छैन भने कहीँबाट के हुँदैन। अब यो तातो पानी केही गिलास ततापट्टि ए खाएर त्यत्रो कपडा छ बिष्टको, फेरि समयमा पुऱ्याएन भने बिष्टले गाली गर्छन्। त्यो काम चाहिँ गरिदिनुपर्छ। ल एक एक गिलास पानी हाल त।
हुन्छ बुढा हुन्छ, अब के गर्नु त, आफ्नो घरमा नभएपछि कहीँबाट केही नहुँदो रहेछ।
के गर्छ त छोरी, तेरो कर्म यस्तो रहेछ। मेरो कारणले तेरो आमाले पनि धेरै दुःख पाएको छ। त जन्मिँदाखेरि एक छाक मासु खुवाउन नसकेर भोक भोकी सुतेको सुतिहाल्यो। कहिलेकाहीँ त यो लाचार भएर बाँच्नुभन्दा त हे भगवान् बरु चाँडै नै लैजान जस्तो लाग्छ।
अब फेरि नगर्नु बुढो, लिनु नि अब तातो पानी खाएर भए पनि काम गर्नु। ल छोरी, के गर्छौ त, योभन्दा बढी केही पनि नसक्ने।
तेरो पनि भाग्य फुटेकै रहेछ। मसँग नआएको भए धेरै राम्रो भएर पर्थिस् होला। तैँले सुख त कहिले दिन सकिनँ होला मैले।
अब छोडिदिनुहोस् बुढा, सबै दुःखलाई पोखेर के गर्नु, जस्तो होला त्यसैमा खुसी हुनु। छोरीको मुख हेर्दै बसौँ, छोरी छ त केही गर्ने।
अब आशा र भरोसा नै यही मात्र त छ, के नै छ।
वर्षभरि काम गर्यो, बिष्टकामा गयो, दुई छाक खान पनि धौधौ पर्छ। एक छाक मिठो मुसुरो खान दसैँको अष्टमी कुर्नै पर्छ, त्यही पनि बिष्टले दसैँ भाग दियो भने कस्तो।
चित्त नदुखाउनुहोस्, छोडिदिनुहोस्। तपाईँले नै यसो गर्नुभयो, तपाईँ नै कमजोर हुनुभयो भने यसले के गर्ने? हामी त यसको लागि भए पनि बलियो भने बढ्छ बुढो।
त्यही भएर त मलाई यति माया गर्ने मेरो प्यारी छोरी, हरेक सुख दुःखमा साथ दिने यति राम्री मेरो श्रीमतीले त मलाई आजसम्म हिम्मत दिलाएको छ। हामीले छोरीमाथि धेरै ठुलो भरोसा गरेका छौँ। अवश्य यति बुझ्ने छोरी भएपछि अवश्य हाम्रो पनि दिन आउला, चिन्ता नगर बुढी।
त्यही आशा छ बुढो। अब तिम्रै भरोसा छ छोरी। जे जसो गर्नु छ तिमी माथि नै भर छ। के गर है बा, यो समाजमा लड्न सिकायौ, आफूले त सकेनौ। सबैको दबाब मुनि बस्दै पिसिँदै बेल्लिँदै आयौ। तर तिमी हामी जस्तो नबन है छोरी। तिम्रो हिम्मत देखेर गर्व लाग्छ। त्यही पनि छोरी मान्छे हो, कतै कता डर पनि लाग्छ, कसैले फेरि हामी जस्तै थिचोमिचो पो गर्ने हुन् कि भनेर।
तपाईँ चिन्ता नगर्नुहोस् आमा, अब म पनि ठुली भइसकेको छु, म पनि केही गरेर देखाउँछु। तपाईँहरूलाई दलित भनेर हेप्नेहरूलाई म पनि केही गरेर देखाउँछु यो समाजमा। आमा नरुनुहोस्, तपाईँको छोरीले एक न एक दिन अवश्य केही गरेर देखाउँछ आमा, तपाईँ चिन्ता नगर्नुहोस्। नरुनुहोस् बा, आज दलित भनेर हामीलाई थुकेर हिँड्ने समाजलाई दलितले पनि केही गर्न सक्छ भन्ने बनेर देखाउँछु। तपाईँहरूको बुढेसकालको सहारा बनेर देखाउँछु। अब यो समाज धेरै परिवर्तन हुँदैछ बा, पहिलाको जस्तो छैन। मान्छेको मन मात्रै परिवर्तन नभएको हो, तर एक न एक दिन म मान्छेको मन पनि परिवर्तन गरेर देखाउँछु बा, तपाईँ नरुनुहोस्।
कहाँ पानी भर्ने ठाउँ मुलमुल हिँडेको यो मान्छे हो, अर्काले पानी भर्ने ठाउँ मुलमुल हिँड्ने हो, कहीँ नपाइन्छ। हामी यो छत्तै हिउँद बढेर खाने पानीमा जो पनि हिँडेर हुन्छ। छोइनालाई के गरेर हिँडेको त्यो पानी मुलमुल छोइनालाई जसो नि गर्ने। ओहो
होइन आमा, घरमा खाना पकाउने दाउरा सकिएको थियो, यसो आएको जङ्गलतिर एउटा रुखको हाँगो भाँचिएर छ, त्यो लिन आएको थिएँ आमा। म गइहाल्छु, अनि म गएपछि पानी भर्नु न आमा। त्यहाँनिर रुख भाँचिएको रहेछ।
छोटा नि अन्त लाने पानीको मुलमुल हिँड्न पाइन्छ अर्को पानीको मूलमा।
यिनीहरूले आफ्नो औकात देखाइहाल्छन्, कहिले बँदेलमा आएर नुहाइरहन्छन्, कहिले पानीको मुहानमा हिँडिरहन्छन्।
सानो जातको मान्छे खोलामा हिँड्दा पनि पानी छोइन्छ र त्यसो साह्रै मनै दुख्ने गरी चाहिँ नभन्नु न। म कटिहाल्छु अनि भर्दा भइहाल्छु नि।
होइन, मेरो खरबारीबाट काठ ल्याए क्या हो? अर्काको खरबारीमा गएर जाने, काठ ल्याउने, यस्तो गर्न पाइन्छ?
राम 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 राम, मलाई पापै लाग्छ हजुरको बारीबाट ल्याएको भए, म जङ्गलबाट लिएर आएको, त्यही पनि हेर्नु न, यी हाँगो रुखको हाँगो भाँचेको रहेछ अनि त्यही लिएर आएको।
ए टुहुरी, के हेरिरहेको? उता जा त। उता जा भनेको सुनिनस्? यही ढुङ्गाले बजाइदिन्छु अनि थाहा हुन्छ। उता जा।
यसो समय निकालेर नुहाउने पनि गर्नु के आमा, खालि बिष्ट बिष्ट भनेर हिँड्नुहुन्छ।
खै बा,
आफ्नो शरीरको पनि ख्याल गर्नुपर्छ।
के गर्नु, बिष्ट बिष्ट नभनेर पनि मुखमा माड आउने बाटो छैन अरू। अब त छेस् त मेरो ख्याल गर्नलाई।
अर्को पनि रहेछ, लिनु त।
भुसुक्कै जुम्रा परेछन्, त्यही भएर त चिल्लाएर रातभरि हात टाउको टाउकै थियो।
ए सावित्री, तेरो बुढो खै? ज्याकेट च्यातिएर सिलाउन आएको?
खै कल लिएर गाउँतिर गएथे, कति बेला आउँछन्।
त्यसलाई चाहिँ घरमा राख्नु छोडेर किन गाउँमा लिएर हिँड्नु पर्यो नि कल? फेरि घरमा सिलाउने मान्छे आउँछ भने थाहा छैन त्यसलाई?
हाम्रो कामै सिलाउने हो हजुर, बिष्टले जहाँ बोलाउँछन् त्यही जानु परिहाल्यो, त्यसो नभन्नुहोस् न।
अनि तेरो घरमा आएर सिलाउनु लाउनुलाई चाहिँ के सिलाएर पठाउँछ नि? घरमा बस्नु पर्दैन?
त्यस्तो होइन हजुर, घरमा आएका कपडा पनि सिलाउँछौँ। अहिले आउनुहुन्छ, छोडेर जानुहोस्, म सिलाउन लगाइदिउँला नि।
खोइदिनुहोस् त, यदि मिल्ने रहेछ भने म हातैले सिलाइदिन्छु। अब बाउ कति बेला आउँछन्?
तिमीहरूले लाउने टालो सम्झिस् कि क्या हो हातले सिलाउनलाई? यो ज्याकेट हो ज्याकेट, कति पर्छ तँलाई थाहा छ? 5000 पर्छ, 5000।
ए जीवन हिँड, यस्तासँग के कुरा गर्नु, अन्त सिलाउनु पर्छ। त्यो सुरेलाई बाटोमा भेटायो भने बाटोमा सिलाउनु पर्छ। हिँड्छौ। सुरेको छोरी त च्वाक छ त।
भएर के गर्नु, दलितकी छोरी परी।
त्यसो नभन, त्यस्तै चाहिँ चोखो हुन्छ।
त्यसो भए चान्स मार्नुपर्छ कि क्या हो केटा?
पछि विचार गर्नुला हिँड।
देख्नुभयो आमा, बिष्टहरूले कसरी थर्काउँछन्, त्यही भएर मैले यो काम छोडिदिनुहोस् भनेको।
छोड्दे छोरी, थर्काउनेहरूले थर्काएर हामी मर्ने होइनौँ। जति थर्काउँछन् थर्काउन्, चिन्ता नगर।
टुहुरी नातिनी।
लाज छैन तँलाई? यहाँ काजी हिँड्ने बाटोमा खुट्टा झुन्डाएर बस्ने त अलिकति पनि तेरो विवेक छैन भने। लाज शरम पचेको नालायक कहीँको, नालायक कहीँको, लाज शरम घिन डर भनेको केही छैन।
काजी साहब मलाई माफ गरिदिनु काजी।
तँलाई
माफ काजी साहब, मबाट गल्ती भयो।
अनि तँलाई यहाँ ढुङ्गामाथि आएर बिडी तानेर बस्न कसले भन्यो? किन यहाँ आएर बसेको?
यहाँ आएर नबसेर काजी साहब म कहाँ जाउँ त? काम गरौँ भने अरू सिप केही जानेको छैन। जानेको काम एउटा सिलाइ गर्नु, त्यही पनि अहिले काम छैन। यहाँ नबसेर काजी साहब मेरो जाने ठाउँ नै कहाँ नै छ। जानेको हातमा एउटा सिप सिलाइको, त्यही पनि अहिले काम छैन। पहिला पहिला बाली दिन्थे बिष्टहरूले, अहिले बाली पनि दिँदैनन्। सन्तानको नाममा एउटा छोरी छ, त्यसले केही काम भनेको मान्दैन। बिहान बेलुका छाक टार्न पनि ताउ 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 भइसक्यो। कति छाक भोको सुत्नु काजी साहब। हो काजी साहब, यहाँ बस्नु मेरो गल्ती हो। मान्छे हिँड्ने बाटोमा खुट्टा झारेर भोको पेटले काजी साहब विवेक पनि गुमाउँदो रहेछ। मलाई एकचोटिलाई माफ गरिदिनु काजी साहब, मबाट गल्ती हो, मैले हजुर आएको देखिनँ काजी साहब।
तेरो सन्तानले टेरेनन्, घरको काम गरेनन् भनेर तैँले हामीसँग दुःख पोख्ने हो? आफ्नो सन्तानलाई सानैदेखि विवेकका कुराहरू सिकाउनु पर्छ, काममा लगाउनु पर्छ। लगाउँदैनस्, अब के भन्ने तँलाई? बिष्टहरूले बाली नदिएर खान नपाएर भोक भोकै बसेको छु, भोकले विवेक गुम्दो रहेछ भन्छस्। तैँले बाली पाउनको लागि काम पनि त राम्रो गर्नुपर्छ होइन? काम एउटा दियो भने कि त दौरा सुरुवालमा इजारै हाल्दैन, कि त कपडा आधा छोटो बनाएर ल्याइदिन्छ। होइन, तँलाई ज्याला दिइसकेपछि, बाली दिइसकेपछि दिएको कपडा त राम्रोसँग सिलाएर ल्याउनु पर्छ नि। आधा चाहिँ खाने, आधाको बनाएर ल्याउने। यस्तो गरेर तँलाई कसले दिन्छ बाली भन त? अनि तेरो बाउ बाजेदेखि गर्दै आएको पेसा यो नगरेर तैँले के गर्छस्? के गर्छस्? तेरो हातमा के सिप छ भन त? अरू केही छ? आफ्नो पिता पुर्खाले गरेको पेसा आफ्नो धर्म निर्वाह गर्नुपर्छ। जसरी मैले मेरो पिता पुर्खाले गरेको धर्म निर्वाह गरेको छु, तैँले पनि तेरो पिता पुर्खाले गरेको धर्म निर्वाह गर्नुपर्छ। कुरो बुझिस् नि? कुरो त्यही हो।
हजुर काजी साहेबले नि यस्तो भनेपछि हजुरहरूकै छत्र छायामा हजुरहरूले दिएको जुठो खाएर बसेको मान्छे अब म के गरौँ काजी साहब?
तँ जस्तो हुतिहाराले अब केही गर्नु पर्दैन, कतै गएर मर जा नालायक।
हे भगवान, हामी मान्छेमा मात्र किन यस्तो भेदभाव गराउँछन्? काजीलाई काटे पनि रगत आउँछ, हामीलाई काटे पनि रगतै आउँछ। काजीले खाने नि भातै हो, हामीले खाने यति फरक छ। उहाँहरूले मिठो खानुहुन्छ, हामी। हे भगवान, यो जातीय भेदभाव कहिले अन्त्य हुन्छ? काजीले भन्दैमा म मर्दिन, म मर्दिन।